भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू त दिनानुदिन खस्किँदै पो गए त। जति कसरत गरे पनि अधोगतितिरै धस्किँदै पो गए त। यिनका भावनाको पोषण हुनुपर्ने क्षेत्रमा या थलोमा अपराधीहरू पो मस्किँदै गए त। के बुझेर फाटक खोलिदिएका हुन् महाशक्ति राष्ट्रका लठेतहरू पनि भित्र भित्रैसम्म लहसिँदै पो गए त। हाम्रा मुलुकवासीहरू त सरासर चिन्हमा परेको मुसो जस्तै हुँदै पो गए त। चोक्टा खान गएकी बुढी झोलमै डुबेर मरी भन्ने उखान नै फेरि चरितार्थ गर्दै जाने भए त। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि सोह्रै आना डोलेनाथ बनाएर बुद्धि पनि गोलेनाथ बनाउन भरमग्दुर कसरत गर्दै जाने भए त। यिनका मनोबल, आत्मबल, भौतिक बल सबै बढ्दै जाने भयो त। देश लुट्न पाएपछि त भौतिक बल पनि भइगयो नि प्रभु। सबै कुराबाट हात धोएपछि त लाटो बुङ्गो नाथ नै बनाउने भए त। प्रभुलाई कहिले पत्तो हुन्छ? प्रभुको त सेन्स अफ ह्युमर मात्र होइन, कमन सेन्स नै जाने भयो त प्रभु। आफ्नै साक्षात उपस्थित भएको मुलुकमा त कन्त बिजोग हुने भयो त प्रभु। यहाँका बाठा टाठा लाउके र टाउकेहरूले त गाईमारी गधा पोस्नु नै प्रवृत्ति बलियोसँग लिए त। मुलुकको शासनको बागडोर अपराधीहरूकै हातमा दिए त प्रभु। अवैधानिक तत्त्व सशक्त हुँदै गएर वैधानिक तत्त्व चाहिँ खिँदै गए त यो मुलुकमा प्रभु। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो घोर अनर्थ र दुर्दशा मात्र देख्दै जानु नै पर्यो अहिले। अतिमा बगेर खती गर्दै घोर अमानवीय कुप्रथा र चरम अवस्था दुर्व्यवस्था मात्र फैलाइरहेछन् जहिले। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् यिनले बडे मानको ठुलै घैले। मुलुकभरि छरिएर बसेका जनता जनार्दनहरूको जीवन चाहिँ यहाँ सधैँ नै मैलै थैलै। आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्न कम्मर कसेर लाग्छन् यी अब कहिले?